आज चाहिँ म शार्दूलविक्रीडित छन्दमा भीमनिधि तिवारीको एउटा कविता वाचन गर्छु। फर्स्टमा यसो माहौल बनाऊ भनेर। सो सुरु गर्छु है। महिना माघ थियो, बिहान पखमा हावा चलेको थियो, छानामा पथमा तथा चौरमा चिनी छरे झैँ थियो। जाडो खुब थियो, समस्त जलमा एना जमेको थियो। काम्यो लुग लुग त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को? काम्यो लुग लुग त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को? यो चाहिँ हाम्रो साहित्यमा चाहिँ एकदम महान योगदान दिनुभएका भीमनिधि तिवारीको कविताबाट हो। अब चाहिँ म आफ्नै उतातिर लागेँ। यो चाहिँ हल्का माहौल बनाउनलाई थियो। अब चाहिँ एउटा मुक्तकबाट चाहिँ भन्छु, म एउटा मुक्तक भन्छु। मुक्तक मैले सुरु गरेँ है। तिमीले भने झैँ जिन्दगी सजिलो छैन, तिमीले भने झैँ जिन्दगी सजिलो छैन, दौडधुप यताउता सजिलो छैन। तिमीले भने झैँ जिन्दगी सजिलो छैन, दौडधुप यताउता सजिलो छैन। म गरिब मजदुरको छोरो हेर, कि म गरिब मजदुरको छोरो हेर, मलाई पाउन जागिर नेपालमा सजिलो छैन। अर्को एउटा मुक्तक पनि भनिहाल्छु। रमाइलो या बोर अचम्ममा छु, रमाइलो या बोर अचम्ममा छु, गुलाब पनि कठोर अचम्ममा छु। रमाइलो या बोर अचम्ममा छु, गुलाब पनि कठोर अचम्ममा छु। भगवानसँग नै विश्वास रहेन अब त, कि भगवानसँग नै विश्वास रहेन अब त, कलि यति पनि घोर अचम्ममा छु, कलि यति पनि घोर अचम्ममा छु। यो चाहिँ एउटा अब कवितातिर भनौँ, मेरो मेन विधा चाहिँ कविता हो। कहिलेकाहीँ मैले मुक्तकहरू लेखिरहेको हुन्छु। सो कविताको शीर्षक छ मलाई माफ गरिदिनु। कविता यसरी सुरु हुन्छ। गाह्रो हुन्छ होला यी फलाम झैँ भारी यादहरू बोक्न सँगै, तिमी केही थान यादहरू यहीँ बिसाएर जानु। जाँदा अर्काको दैलोमा ओठमा हाँसो मिसाएर जानु। मैले डरले कल्पनासम्म गर्न नसकेको विदेश, तिमी हिम्मतका मसालहरू जलाएर जानु। अन्धकार लाग्न सक्छ सुरु सुरुमा, तिमी टुक्की जस्तै उज्याली हुनु। मिल्लान् केही स्वार्थी अनुहारहरू, तिमी सिमानाको सिपाही झैँ आँटिली हुनु। मेरा बाले भन्थे, यो संसार एउटा घर हो, अनि यो घरमा राम्रो मान्छेसँग राम्रै हुन्छ। यदि उहाँको भनेको सत्य हो भने मलाई आशा छ तिमी धेरै खुसीका क्षण पाउनेछौ। आज एउटा अर्को कुरो पनि गरौँ जस्तो लाग्यो। मेरो केही पलहरूले यदि तिमीलाई अझै कमजोर बनाउँछ भने मलाई माफ गरिदिनु। म समयसँगैको झरी बर्सिनु गल्ती थिएन, तर तिम्रो जीवनमा आएको बाढीको पनि म जिम्मेवार छु। मैले राहतको रूपमा केही शब्द बाहेक दिन सक्ने केही छैन अहिले, त्यसैले मलाई माफ गरिदिनु। अब एउटा अर्को पोइम चाहिँ, this is first time in Start to Tell, सुदूरपश्चिमको बैतडेली भाषामा चाहिँ म एउटा कविता लेखेको छु। अस्तिको भिडियो पछि चाहिँ मलाई धेरै प्रस्तावहरू आयो मेरो कमेन्ट सेक्सनमा पनि कि बैतडीको भाषामा कविता लेख भाइ भनेर। अब आफ्नै भाषामा किन कविता नलेख्ने भनेपछि मैले फर्स्ट टाइम बैतडीको भाषामा कविता लेखेँ, जुन अब फर्स्ट टाइम सुरु गरेछ भने स्योर अब आमाको बारेमा सुरु गरेर सुरु गरौँ भनेर मैले आमाको बारेमा कविता लेखेको छ। कविताको शीर्षक छ मेरा इजा। मेरा इजा, मेरा मौतारी, घरका सबलाई खाना खुवाइसकेपछि मात्रै आफ खने, रातै झट्ट उठे रात ढिला सिने। दिनभरि गर्मीका छाकालामाइ घाम लैर, ठन्डका हिउँमा लय, बर्खाका पानीमा लय काम गरिराखे, तबलै नथाक्गे नै, तबलै नथाक्गे हाँसिराखे जबलै, तबलै कभै जस निउतो नपाउने, क्रेडिट नपाउने भनेको। मुइ आजकल अफिसमा कुर्सीमा बसिबरलै थाक्गो। उन सब काम सकेपछि रोटो पकुना, साग पकुना, हमलाई खुयुना चुठुना, एक बारलै हात खाली नाइ राख्खा, तबलै नाइ थाक्गा। उनमा कि शक्ति रहेछ कसब उइ ग्वाल्लेक केदार जाणौ। मेरा इजा गोराकी मुखी जुलघाट झाइ कपडा ल्याइदिना। जुलघाट भनेको चाहिँ उताको बोर्डर इन्डिया नेपालको।
मेरा इजा गौराकी मुखी जुलघाट झाइ कपडा ल्याइदिना, आम ल्याइदिना, गोला मिसिर ल्याइदिना, मुन्डाइन बिरोडा हाल्दिना। बिरोडा भनेको चाहिँ हाम्रो उतातिर गौरामा हालिने एउटा जमरा जस्तो यतापट्टि। मुन्डाइन बिरोडा हाल्दिना और बहुत आशिष दिना। मुइ जबलै इनसित हुनो, धुरा हौ कि सेरो, गाजो काट्टु हौ कि हलो लाउन हौ तिरो, मुइ जबलै इनुसित झानो। भट्टु थोपड्याउना हुन्, घोगा टोड्डा हुन्, सोट्टा उदाड्डा हुन्, मुइ इजालाई जबलै हात बटुनो। मेरा इजा घुम्याबर खुब रिसाना। छाड पख आलै घर, खालै केला कोसा भन्ना। तुइ लडेघाट निझै, झिक्कै रिसाया त इजा गाल्लै दिना। गाल्लै कि भणौँ, उनरी त गाल्लै आशिष हो। सुन्ने मन लागन्छ। साँच्ची मुइलाई इजाकी याद आउँछे आज। कोइ आयाबर मधेस, कोइ आयाबर मधेस है घर, इजालाई भन्ना गर्मी छ हौ बहुत मधेस त। कोइ भन्ना मधेस जसो स्वर्ग कोइ नाइ थिन। मेरा इजा जो घर है बाहिर, मामा घर मात्रै झाइरहन अहिलेसम्म। उन सुच्चा कसो हुनु हो यो मधेस? अब जब मुइ उड्डु चाहनौ, आगा बढ्डु चाहनौ, देश दुनियाँ हेद्दु चाहनौ, मुइ याद आउँछि घरकी, मेरा इजाकी, जो मेरा जसा उमेरमा सुच्चा हुन्, उड्डु चाहना हुन्, आगा बढ्डु चाहना हुन्, तर उनीहरू सपनालाई गरियो हुनु हो हत्या, दबाइयो हुनु हो घाँटी, समयले बाँधिराख्या हुनान् उनीरा खुट्टा, तबलै उड्डु नाइ पाइ हुनान् उनले। आज जब मुइ यो गद्दौ, उ गद्दौ भन्नौ, उन भन्नान् गर बा, जि गरन्छै गर, जस्या बितुन्छै बिता अफन जिन्दगी, देश घुम, विदेश घुम, जस्या हुन्छ खुसी होइ बिता जिन्दगी। हेर, हमर त केही नाइ भयो, केही नाइ गद्दु पाया, नै पढ्दु पाया, नै नौकरी गद्दु पाया, नै कमुन पाया, नै यो परान इसी भयो। कबै घाँस, कबै सोतर, कबै बनबेत, कबै लकडाइ, इस्याइ गयो जिन्दगी त। मेरा इजा आज अफना सपनामा मुइलाई धेक्का। उनले आगा बढे, मुइले आगा बढे सुच्चा। उनीरी लेखी मुइ आगा बढु, उनले बढे जसो लाग्गो। मुइ आगा बढेबर इजालाई मुइ आगा बढे जसो लाग्गो। भन्नान कि प्रकाश, तुइ त यही सिमडेबडे, मुइ त रह्यौ यही सिमडेबडेका कुना, तुइ आगा बढ, बहुत बहुत आगा बढ, बहुत बहुत आगा। मेरा सपनालाई पुरा गर, तुइ आगा बढ, बहुत बहुत आगा। धन्यवाद। यो चाहिँ फर्स्ट टाइम थियो, माइट बी अब ल्याङ्ग्वेजको कारणले नबुझ्नु होला, तर यसमा डिप इमोसनहरू छ, अलि अलि चाहिँ बुझ्नुभयो होला। सो आज चाहिँ मेरो उसमा चाहिँ सकिएको छ।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।